त्यो भर्खरै आएको कसैको फर्म छ भने भर्दै भर्दै गरिदिनु एकजना एकजना
विवरण भर्दै गरेँ।
दुईजना
2082 9 महिना 24 गते। नागरिकता पापत्र नम्बर यो मिति।
हामी कफी खान्छौँ।
त्यस्तो हुँदैन भुइँसरी।
खै क्वेसन हेरौँ। आज तिमीले यस्तो मैलो लुगा लगायो कि भोलिदेखि यस्तो मैलो लुगा आयो भने तिम्रो बाबालाई कुट्छु। कुन अरे?
24 गते, यो पुस 24 गतेदेखि चाहिँ हाम्रो यो निर्वाचन प्रहरीमा भर्ना खुलेको हो। यसमा अहिले जिल्ला जिप्रका ताप्लेजुङमा जम्मा 846 जना हो। अनि त्यस्तै यता सशस्त्र प्रहरी बलमा 46 जना गरेर जम्मा हाम्रो जिल्लाभरिमा 892 जना खुलेको हो। यसमा अहिले आइराख्नु भएको छ, लगभग भइरहेछ, आइराख्नु भएको छ।
उहाँहरूले आवेदनको लागि के प्रक्रिया पुरा गर्नुपर्छ?
उहाँहरूले चाहिँ आवेदनको लागि अब हाम्रो चाहिँ नेपाली नागरिकता हुनु पर्यो। अनि उमेरको हकमा चाहिँ 18 वर्ष पुरा भएर 54 वर्षसम्मको हुनुपर्छ। त्यसमा अब शैक्षिक योग्यता चाहिँ साधारण लेखपढ भनेको छ, आवश्यकता अनुसार हामी लिन्छौँ। त्यसमा पूर्व हाम्रो सुरक्षाकर्मीहरू अनि पूर्व म्यादीहरू छन् भने उहाँहरूलाई चाहिँ अलिकति विशेष प्राथमिकता हुन्छ। हाम्रो अहिले चाहिँ आवेदन भर्ना लिइरहेछौँ, आवेदन फर्म लिइरहेछौँ। अब पछि छनौट प्रक्रिया छ 5 गतेदेखि। त्यसमा उहाँहरूले चाहिँ अब हामीले तोकिएको क्राइटेरियाहरू चाहिँ पार गर्नुपर्छ।
जम्मा सङ्ख्या 892, तीमध्ये महिला पुरुषको कोटा छुट्टा छुट्टै छन् कि छैनन्?
यो यसै अहिले तत्काल छुट्या छैन, अब पछि आउनुहुन्छ कसरी त्यही अनुसारले हामी अब जो जो योग्यता अनुसार पास गर्नुहुन्छ।